उहाँ छौन्जेल डिठा बिचारीसित बिन्ती बिसाउँदैमा बित्यो, कहिले उडु सुपियाको नाचगान हेरेर झ्यालखाना रुक्दैमा बित्यो। कविता लेख्ने कत्रो धोको हुँदाहुँदै पनि मन फुकाएर मनग्गे ठेली लेख्नै पाइएन। स्वर्ग पुगेकै दिन आदिकवि भानुभक्तले नन्दन वनस्थित उर्वशी पार्कमा टुसुक्क बसेर अपसोचको एक सुस्केरा हाले। उर्वशी पार्कको रमिता बयान गरिन सक्नु थियो। त्यसमाथि बिर्के टोपी र छड्के पछ्यौरामा कसिएका निकै पुड्का भानुभक्तलाई त्यहाँ देखेर झुम्मिन आउने रम्भा र तिलोत्तमा आदि चपला अबलाहरूको चनमते आँखा र छनमते कम्मर कसले हेरिदियोस्। त्यसै अपसोचको सुस्केरा हाल्ने बित्तिकै आदि कविले अर्को खुसीको सुसेली पनि छाडिहाले। कतिका बनिता कतिका रमिता, अब लेख्दछु यहीँ बसी कविता। स्वरगङ्गाको सिरिसिरी बतासित भानुभक्तको स्वर सतार पनि जब बहन थालेको थियो, त्यहाँ उपस्थित सारा यक्ष अप्सराहरू सपेराको बाँसुरीमा झुम्मिएको नाग नागिनी झैँ अथवा भनौँ कृष्णजीको मुरलीमा लट्ठिएका गोप गोपिनी झैँ हेरेको हेरै भइहाले। आँसु कवि भानुभक्तलाई न मुड चाहियो न कलम नै। त्यस दिनदेखि कविता रच्न थालेका रच्दा रच्दै कति शरद बिते कति वसन्त बिते उनलाई पत्तै भएन। धेरै वर्षपछि एक्कासी उनको मुखबाट निस्क्यो अमरावती कान्तिपुरी नगरी। अनि पो भानुभक्तजी आफ्नो काव्य निद्राबाट झल्यास बिउझे, टक्क अडिएर पल्याक पुलुक हेर्न थाले। केही सम्झे जस्तो केही खोजे जस्तो उनको मुद्रा देख्दा सबै निकै बेर चकित। तर कविजीले आफै उठेर पछिल्तिर फर्की समूहहरूलाई सोधे, होइन यहाँ कान्तिपुरबाट आउने कोही छ? कहिल्यै नसकिने अल्का मार्ग चुरोटको धुवाँ बुङ बुङ उडाउँदै पल्लो छेउमा पलेटी मारिरहेको मखीबुट्टे टोपीवाल भलाद्मीले जुरुक्क उठेर भने, म पनि कान्तिपुरबाटै आएको तपाईँको चेलो हुँ गुरुजी। मेरो नाम लक्ष्मीप्रसाद देवकोटा हो। चुरोटको लामो सर्को तान्दै देवकोटाजीले भने, तपाईँको पालामा भन्दा त कता कता सुन्दर छ। मैले आफ्नो मुनामदनमा पनि मन फुकाएर प्रशंसा गरेको छु, साँच्चै रमणीय छ त्यो गुरुजीको अलकापुरी। म आउँदै त त्यस्तो थियो भने मैले छाडेको पनि भइसक्यो 5-6 वर्ष। देवकोटाको कुरा सुनेर भानुभक्तलाई तुरुन्त ओर्लिएर नगरी भएन भन्ने लाग्यो, तर जाने कसरी? उनी बिलखबन्दीमा परी गुनगुनाउन थाले। कतिका दिन यहीँ बिते सुखले, यतिका कविता रचिए मुखले, अब झलझल भो म भुलुँ कसरी, अमरावती कान्तिपुरी नगरी। रामायणकार भानुभक्त भानुका भक्त मात्र थिएनन्, राम भक्त पनि हुने भइहाले। राम भक्तको प्रताप कति अलौकिक हुन्छ भन्ने कुरा हनुमानको चरित्रबाट प्रष्ट छँदैछ। जुन भक्तिको प्रतापले हनुमानले पुच्छरमा आगो लिएर त्यत्रो लङ्का जलाइदिए, त्यत्रो द्रोणाचल पर्वत हत्केलामा राखेर ल्याइदिए, त्यसै भक्तका प्रतापले हाम्रा भानुभक्त पनि कसरी कसरी एक दिन टुप्लुक्क बालाज्यूमा उत्रन आइपुगेछन्। 100 वर्ष अघि मरेको मान्छे यहाँ आउला भन्ने कसलाई विश्वास लाग्ला र? कुरा यति हो, एक दिन आफ्नो प्यारो अलकापुरी हेर्न हाम्रा आदिकविजी आइपुगेछन् काठमाडौँमा। त बालाजुको 22 धारा उद्यान देख्ने बित्तिकै उनी एकछिन त जिल्ला राम परे, झन्डै यो त अमरावतीको अप्सरा उद्यान जस्तै पल्टिए। पल्टिनु के थियो, कविताको मूल फुटिहाल्यो। यति दिनपछि फेरि बल्ल बालाजु देखिया, पृथ्वी तलभरिमा स्वर्ग जाने लेख्या। तर नजिकै औद्योगिक क्षेत्र थियो, त्यहाँ नयाँ नयाँ भवनबाट निस्केका घार र घर र आवाज एवं धुवाको मुस्लोले गर्दा उनको कविता पुरा हुन पाएन। उनलाई के लाग्यो भने अप्सरा आएर यहाँ यस्तो रमणीय उद्यान बनाइसकेछन्, विश्वकर्मा आएर त्यहाँ औद्योगिक क्षेत्र खोलिसकेछन्, लम्फु त मै मात्र रहेछु, अहिलेसम्म आफूलाई अत्तो पत्तो थिएन, तर वीणा हथौडा एउटै खटियामा सजाए जस्तो उद्यान र उद्यम स्थल एउटै ठाउँमा गाँसेको चाहिँ उनलाई अलि चित्त बुझेनछ। तैपनि कान्तिपुर अब केवल प्राकृतिक क्रान्तिले मात्र होइन, औद्योगिक क्रान्तिले पनि अर्कै ढङ्गबाट बदलिन लागे जस्तो भानुभक्तले अनुभव गरे। त्यसैले उनको कविता पनि यसरी फुट्यो। कहीँ घर र ज्यावल मेसिनको, कहीँ चिरबिर गान रसिला चरीको, हरियो गहुँ झुल्दछ फाँटभरि, अलकापुरी कान्तिपुरी नगरी। यत्तिकैमा केही युवा युवतीहरू जोडी जोडी मिली उद्यानभित्र पसेकाले कविता रच्दा रच्दै भानुभक्तजीका आँखा चाहिँ ट्याक्क युवतीको टाइट हिपतिर लाग्न पुगेछन्। आम्मै, यी केटीहरू त नाकन्या त होइनन्, लगाएर हिँडाइ त ठ्याम्म उस्तै छ बा, हेरौँ राम्ररी। भानुभक्त सम्पूर्ण ध्यान उनीहरूकै बक्रा अङ्गीमा र भावभङ्गीमातिर पुगेर अड्यो। युवकहरू पनि माथि फुकी फुकाउ तल कसी कसाउ देख्दा भानुभक्तजी झन दङ्ग परे। हुन त त्यहाँ अरू पनि बालक, बुढा, गृहिणी सब थिए, तर ठिटाठिटीको नृत्य लीलामा ती त केवल आफै दर्शक जस्ता मात्र। आखिर उनलाई के लाग्यो भने काठमाडौँको ठाउँ मात्रै साँगुरिँदै गएको होइन, मान्छेको लवाई पनि साँगुरिँदा साँगुरिँदै काँचुली नै बनिसकेछ। रसिक भानुभक्तलाई यो परिवर्तन त झन रोचक लाग्यो र कविता पनि फुरिहाल्यो। कटिकुचकसी हिडन्या युवती चलन्या पथमा नलजाइरती, सँगमा छ युवा दल वरिपरि, अमरावती कान्तिपुरी नगरी। साँझ परिसकेकाले त्यहाँ धेरै बेर बस्दा आफ्नो कवितामा अश्लील दोष पर्ला भन्ने ठानी उनी जुरुक्क उठेर उद्यान बाहिर निस्के। साझा यातायातको हरियो बस पनि ठ्याक्क त्यहीँ रोकिरहेको रहेछ। सबै पसेकोदेखि उनी पनि पसे त्यसैमा। पस्न त पसे, तर बस्न भने घुइँचोले दिएन। कान्तिपुरमा मान्छे त निकै बढेछन्, ए यत्तिका मान्छे खान्छन् पो के? उनको दिमागमा अर्को प्रश्न रेङ्न आयो, तर त्यत्रो हुलमुलमा प्रश्न त के रेङ्न पाउँथ्यो। उनी आफैलाई रन्न रिँगारिएर हुत्याउँदै एउटी युवतीको छेउमा पुर्याइदियो। युवतीको काखमा एउटा रहरलाग्दो कुकुर पनि थियो। नारीसित नारिएर बस्न त भानुभक्तको नैतिकताले मानेको त होइन, तर घुइँचोमा एउटा सानो छेउ पाएकाले आपद धर्म सम्झी उनी टुसुक्क बसिहाले। तर बस्ने बित्तिकै घच्चा खुवाउँदै युवतीले सातो खाइन्। महिला देख्दा देख्दै टाँसिन आउने नकच्चरो लुठो कहाँको? भानुभक्त जेल्ल परे। भर्खर मात्र पार्कमा छिल्लिएर हिँडेको आफ्नै आँखाले देख्ने भानुभक्तले अहिले नजिक बस्दा मर्दले छुनै नहुने जस्तो गरी छाँट पारेको सहन सकेनन् र काखको कुकुरलाई औल्याउँदै उनले सोधिहाले, होइन मैयाको कुकुर पनि मैला नै हो कि? तँलाई के वास्ता भनी युवतीज्यू फेरि सातो खाँदै थिइन्। त्यसै बेला बसले चाहिँ चोल्टिङ खाइदियो। बसभरिका मान्छे माझीको पुरङ्गामा माछा झैँ ऊ उसको डडालोमा चढ्न पुग्यो त ऊ उसको भुँडीमा भकुन्डिन पुग्यो। बिचरा भानुभक्तको चाहिँ बिर्खे टोपी नै कता पुग्यो कता। धन्य परमात्मा, बाटोभन्दा ठुलो बस, बसभन्दा ठुलो थुप्रो बसभित्र बस्नेहरू, त्यही पनि बस भन्नु मात्रै बस्न पाइने होइन, बरु उठी उठी यात्रा गर्नुपर्ने यस्तो वाहनको नाम त उठ्नै राख्या भए ठिक हुन्थ्यो कि। भानुभक्तले एउटा बुढो पाको यात्रुसित प्रस्ताव राखे। उनले भने, यस्तै सिन्कीको चाहिँ रत्नको कुदाइले त कति नेपाली बाई रोडको बाटो स्वर्ग गइसके, थाहा पाउनु भएन। तर स्वर्ग गएका भए त भानुभक्तले बाटामा भेट्नुपर्ने, सायद ट्रकसित वैकुण्ठै ट्रककाल आयो कि उनीहरूलाई। तर जेसुकै आओस्, आदिकविज्यूलाई चाहिँ कविता आइहाल्यो। पथसार त फुटे बस 9 गजको, सिट 20 भए भिड 100 तकको, छ त अन्त कतै सुविधा यसरी, अमरावती कान्तिपुरी नगरी। कविताको तेस्रो चरण मिल्दा नमिल्दै बस आफ्ना स्टपमा आएर बसिहाल्यो। ओर्लिएर हेर्छन् त भानुभक्त छक्कै। टुँडीखेल वरिपरि बार, बीचबीचमा लामपुच्छ्रे बत्ती, सडकभरि बस, मोटर सिलिङ मिलिङ, रङ्गीचङ्गी मान्छे त कति हुन् कति। अमरावती पुगेको दिन जसरी अल्मलिएका थिए, अहिले पनि झन्डै झन्डै उस्तै भो भानुभक्तलाई। एकछिन यताउति निहाले, फराकिलो सडक, बसको ताँती, टुँडीखेलको झिलमिलाउँदो रूप देखेर मक्ख पर्दै कविता रच्ने सुरमा थिए। तर बिचैमा चार पाँचवटा भुराभुरीहरू पिलपिलाउँदो मुख लाउँदै भटमास किन्ने पैसा माग्न थालेकाले उनको मुड नै अफ भयो। यहीँ यतिका सेठ सेठानीहरू छन्, यहीँ भटमास खाने पैसा माग्छन्। साँच्ची कान्तिपुर धनी भएको हो कि गरिब हुँदै गएको हो, उनलाई छुट्याउन मुस्किल पर्यो। तैपनि कान्तिपुरे मुखले कति कान्ति बढेछ भनी एक एक गरी चियाउन थाले। छन त सबैका मुख सिँगारिएका थिए, तर कसैका गोरिँदा गोरिँदा हात टल्कने सेता, कसैका नर्मिँदा नर्मिँदा बासी जाईको फुल जस्ता नरम। आखिर उनले के ठम्याए भने कान्तिपुरको कान्ति त निकै बढेछ, तर कान्तिपुरको शान्ति भने मामा घर जान थालेछ है। यो गम्दा उनलाई पनि यति खल्लो लागेर आयो, एक सूचीले समेत च्यापेर लग्यो। यो गम्दा गम्दा उनलाई यति खल्लो लागेर आयो, एक सूचीले समेत च्यापेर ल्यायो। त्यो रङ रमिताको भिडमा गर्ने कहाँ, यताउति हेरे कतै पत्तो लागेन। यतिका मान्छेको भिडमा सूची गर्ने पर्ने मान्छे मै मात्र रहेछु कि क्या हो, नत्र यस्तो जमघट हुने ठाउँमा एउटा शौचालय किन बन्दैन थियो। भानुभक्त अकमक्क परे, तर सही नसक्नु भएकाले उनी सरासर लागे उत्तरतिर।
सडक छेउमा लस्करै बसेका भुराभुरीलाई देख्दा त्यहाँ कसले छेक्ने रहेछ र भन्ने उनलाई लाग्यो। तर सूची गरिसकेपछि पो उनी झल्यास्स भए। त्यहीँनिर महात्मा बुद्धको एउटा चैत्य रहेछ। नैष्ठिक भानुभक्तलाई आफू निष्ठाच्युत हुनु परेकोमा खेद लाग्यो। लागेर के गर्ने? आखिर उनी पसे नयाँ सडकतिर। नयाँ सडक मात्र नयाँ थिएन, तडक भडक पनि नयाँ थियो। कान्तिपुरको कान्तिविहीन मुहार पनि नयाँ सडकमा त फुर्तिलो। उनलाई अलि सन्तोषै लाग्यो। तर त्यहाँ कान्तिपुरे मात्रै थिएनन्, रङ रङका चेहरा र कद थिए। त्यहाँ राता, सेता, काला, नेप्टा, चेप्टा, फ्रकवाल, दोचावाल, कोटवाल, भाटेवाल, शान्तिदूत, धर्मदूत को को हुन् को को। भानुभक्तको प्रतिभा उम्लेर आयो। पिसको र यही, घुसखो र यही, नवजो र यही, दिलचो र यही, जति छन् सब धनवान सरी, अमरावती कान्तिपुरी नगरी। सबै थरीका बीच भानुभक्त पनि एक बेग्लै थरी व्यक्तित्व थिए नयाँ सडकमा। सबै दूतका बीच उनी आफू काव्यदूत थिए स्वर्गका। यसैले वास्ता गरिरहनु भन्दा दुई चारजना कविलाई नै भेटेर बात मार्न आदि कविलाई मन लाग्यो। तर भेट्ने कहाँ गएर कसलाई, उनी अन्योलमा परे। तैपनि नजिकैको एक युवकलाई कोट्याउँदै उनले सोधे, यहाँ को को लेखक र कवि कहाँ कहाँ छन्? युवकले नाक नेप्ट्याएर जवाफ दियो, पुराना कवि लेखक अलिकति एकाडेमीतिर साहित्यमा रिसरागबारे रिसर्च गर्दैछन् भन्ने सुनेथे। नयाँ लेखकहरू प्राय यतै वरिपरि छरिएका होलान्। तपाईँ कसलाई खोज्नुहुन्छ? एउटा बिल्कुलै बफाउँदो नयाँ कवि त म पनि हुँ। भानुभक्तले नमस्ते गर्दै खुसी प्रकट गरे। अहो, त्यसो भए त ढुङ्गो खोज्दा देउता मिलिहाल्यो नि। यहाँले कति वर्ष काव्य साधना गर्नुभएको छ कुन्नी? युवकले चार मिनारको बट्टा उचाल्दै जवाफ दियो, मैले लेख्न त यसपालिदेखि थालेको हुँ, तर गोडा सातेक लामा लामा कविता लेखिसकेँ। एउटा ताजा कविता सुन्नुहुन्छ भने सुनाइ पनि हालौँ। आदिकवि भानुभक्त कविको कविता सुन्न तर्खराउँदै थिए। अर्को ठिटो आएर भन्न थाल्यो, तँ पनि कविता लेख्ने? कवितै सुन्नुहुन्छ भने त सुन्नुहोस् बाजे, बिल्कुलै आधुनिक र यही पिपलको बोटको कविता। ओहो, यहाँहरू त सबै कवि हुनुहुँदो रहेछ। होइन, यहाँ अरू कवि पनि छन्। अरू को छन् र भनी नयाँ कवि बताउँदै थिए। पत्रिका बेच्ने हकरले एउटा कवि त म पनि छु हजुर। उसले भन्दा भन्दै पसलेले कुरा थप्यो, यहाँ मिनिस्टरदेखि कम्पोजिटरसम्म सबै कवि। जे होस्, आदि कविलाई कविहरू बढेको देख्दा खुसी नै लाग्यो। यस्तै खुसी खुसीमा एकजना सज्जनले कविजीलाई नजिकैको रेस्टुरातिर डोर्याए। उनी रेस्टुराभित्र पस्न मात्र के लागेका थिए, उनको बिर्के टोपीमा एउटा मरेको मुसो फत्त पर्न आयो। उनी जिल्ल परेर मासतिर हेर्दै थिए। अर्को झ्यालबाट एक थुप्रो फोहोर पुष्प वर्षा भए झैँ सडकमा बर्सियो। यो वर्षाले आफ्नो स्वागत गरेको हो कि विरोध गरेको हो, उनलाई ठम्म्याउनै धौ धौ पर्यो। रेस्टुराभित्र एक छेउमा दुई चारजना भात खाँदै थिए, अर्को छेउमा दुई चारजना जेरी जिप्ट्याउँदै थिए, अलि पर एउटा अँध्यारो कुनामा दुई चारजना रम र मम भन्दै थिए। त्यसैले यो भट्टी हो कि चिया पसल हो कि भोजनशाला हो कि, कविले केही बुझ्दै बुझेनन्। उनको उत्सुकता शान्त गर्दै नजिकैका सज्जनले भने, यस पसलको विशेषता के छ भने शाकाहारी, मांसाहारी, दुग्धाहारी र मद्यहारी जो जे जस्तो छ यहाँ खानेकुरा पाइन्छ। दोस्रो विशेषता, यहाँ जति पुरानो खानेकुरा खोजे पनि तुरुन्त पाइन्छ। भानुभक्तले ठाने, म पनि पुरानै मान्छे भएकोले यहाँ ल्याएको होला। यस्तैमा सिगानको लतको दौरातिर पुस्दै एउटा मरनच्यासे केटाले खानेकुराको रिकापी टक्र्यायो। भानुभक्त भने कविताको धुनमा मस्त थिए। मृत मूषिकको बुटी झर्छ जहाँ, हिँड्दा डुल्दा टुपी जल्छ जहाँ, कुतीको कलरव अझ वरिपरि, अमरावती कान्तिपुरी नगरी, थलियाभरि पस्की झिङ्गालु रस, अटिया उपरै कुती साथ बस, खुब खाऊ चपाऊ पिउ सुमरी, अमरावती कान्तिपुरी नगरी। होटलबाट निस्केपछि भानुभक्तलाई ठुलो समस्या पर्यो बासको। रात परिहाल्यो। नयाँ कान्तिपुरीमा आफूलाई चिनेको कोही छैन। पहिले त उनीसँगैका सज्जनले आधार साथ पसलमा लगेर चिया खुवाएकाले उनकै घर लैजालान् भनी ढुक्कमा थिए। तर चिया खाइसकेपछि पो सज्जनको उद्देश्य उनले बुझे। सज्जन रहेछन् लाइफ इन्सुरेन्स कम्पनीका एजेन्ट। उनलाई इन्सुरेन्स गर्नुहोस् भनेर निकै बुझाउँथे, तर भर्खर स्वर्गबाट ओर्लेका भानुभक्तलाई कहाँको लाइफ इन्सुरेन्स? आखिर बल्ल बल्ल सज्जनको पन्जाबाट फुत्केर भानुभक्तजी बास माग्ने तर्खरमा हिँडे। घरै घरले बाटो नपाइने आजको कान्तिपुरमा बासकै समस्या छ भन्ने उनलाई के थाहा थियो र? एक दुई गर्दै नयाँ सडकको ढोकादेखि बसन्तपुरसम्म गोडा 15 घरमा उनले बास मागे एक रातका लागि। तर कसैले छैन मात्र भनेर फर्काए त कसैले यत्तिका होटल हुँदाहुँदै बास माग्न घर घर चार्ने यो लबस्तरो बुढोलाई लगाइदेऊ न कुकुर भनी झपारे।
कसैले उनलाई चोरको शङ्का गरे त कुनै लाल बुजक्कडले यो सीआईडी हो सीआईडी पनि भने। 12 बजुन्जेल खोज्दा पनि बास पाउन नसकेर भानुभक्तजी रङमगिँदै थिए। बेसमयमा हिँडेको उनलाई पुलिसले पक्रिदियो। स्वर्गबाट कान्तिपुर हेरौँ भनेर आएको बास नपाएको कुरा बताएपछि पुलिसले निगाह गरेर भन्यो, यो हावा खुस्किएको पहाडिया रहेछ, भइगयो छाडिदिउँ, अनि पेटीतिर गएर बस भनी पुलिस हिँड्यो। भानुभक्तजी पेटी पेटी रानी पोखरीको डिलमा पुगेर रोकिए। रानी पोखरीको पालेले कड्केर सोध्यो, क्या हो, हाम फाल्ने सुर छ कि कसो? उनले नम्रता साथ होइन भने र यो पनि बताए कि बाँकी रात काट्दै कुनै ओतसोत पाइन्छ कि। बुढो पालेले भानुभक्तलाई पनि बुढो देखेर हो कि किन हो, ऊ त्यो शालिगमा बस्नुहोस् बाजे भनी भानुभक्तकै शालिग देखाइदियो। उनी गएर यसो हेर्छन् त आफ्नै प्रतिमूर्ति। एकछिन दङदास भएर उनले आफ्नो शालिग टुलु टुलु हेरिरहे। माला लगाइदिएको, सिन्दुर दलिदिएको भव्य मूर्ति। उनी एक मन दङ्ग परे। तर आफ्नो बिहानदेखिको रित्तो पेट छाम्दा र यत्रो कान्तिपुरीमा बास नपाउँदा भने उनलाई ग्लानी पनि लाग्यो। शालिगनिर टुसुक्क बसेर पछ्यौरा झिकेर ओढ्दै गमे। सब शालिक पूजित हुन्छ जहाँ, सिँगुलै उभिँदा तर मिल्छ घृणा, दिलदार उदार कहाँ यसरी, अमरावती कान्तिपुरी नगरी। उनी गुनगुनाउँदै थिए। त्यहीँनिर पेटीमा एक डल्लो भई सुतेको एउटा केटो उठेर भन्न थाल्यो, दाजु तिम्रो पछ्यौराको एउटा छेउ मलाई पनि देऊ न, साह्रै जाडो भयो। भानुभक्तले उसलाई बोलाएर जम्मै पछ्यौरा ओढाइदिए। जिउ तातेपछि केटोले भन्यो, भात खाने जग्गा मासेर त्यत्रा घर बन्छन्, तर गरिबको छोरालाई सधैँ पेटीका बास। आज भानु जयन्ती, राति 9 बजेसम्म सारा मान्छे यहाँ जम्मा भएर बेलामा सुत्न पाइएन। यो भानुभक्तको शालिग भन्छ। यो भानुभक्त कुन चाहिँ रहेछ हँ दाई? भानुभक्तलाई पनि देखेनौ अघि? एकहोरो फतफत गरिरहेको केटोले निकै बेर सही थापेको नसुन्दा मुन्टो उठाउँदै भन्यो, साँच्ची भानुभक्तलाई देखेनौ अघि तिमीले? तर केटाका प्रश्नको जवाफ दिन भानुभक्त त्यहाँ थिएनन्। उसको अगाडि त जिल्ल परिरहेको थियो भानुभक्तको शालिग मात्र। पर परको भट्याउँदै जाँदै थियो। एक दिन भानु त कान्तिपुर पुगी गया, लोकको बुझौँ रित भनी, साह्रै दङ्ग पर्या घुम्या वरिपरि, म भानुभक्तै भनी, खाया हण्ड र खुब कान्तिपुरमा, चिन्दै नचिन्ने भया, आफ्नै शालिकमा कटाई अलिबेर ती अन्तर्ध्यानै भया। व्यङ्ग्यकार भैरव अर्यालको जय भुँडीबाट।